आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम सन्जोग अधिकारी। आज हामी नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 सिद्धेश्वर गुफामा आइपुगेका छौँ। दर्शक महानुभावहरू, सिद्धेश्वर गुफा यानि कि चमेरो गुफा भनेर चिनिरहेको ठाउँ हो यो। नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकाको 1 नम्बर वडा नम्बर 1मा हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, आज हामी यहाँको यो पर्यटकीय स्थल अहिले पर्यटकहरू नआएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। त्यसैले हामी आज यहाँको के रहेछ त भनेर यहाँ बुझ्न आएका छौँ। दर्शक महानुभावहरू, यहाँ हामी यहाँका स्थानीयहरूसँग पनि यहाँको बारेमा आज हामी बुझ्ने जमर्को गरिरहेका छौँ। त्यसै गरी यहाँको बारेमा हामीसँग यहाँको स्थानीय एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। दिदी, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद। मेरो नाम शान्ति लोप्चन लामा, म यहाँको स्थानीय बासिन्दा। अनि मैले यहाँको जति पनि बुझेको, मैले जति पनि यहाँनिरबाट मैले जति पनि यहाँबाट बुझेको चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। यो हाम्रो सिद्धेश्वर चमेरा गुफा, सिद्धेश्वर महादेव तथा चमेरा गुफा भनेर भन्छ। हाम्रो चङ्खलाई डाक्फु गुरु रेम्पुछ्रे, पद्मगुरु रेनपुछे चाहिँ यहाँबाट छिर्नु भएर उतापट्टि राक्से भन्ने ठाउँमा निस्किनु भएर सिद्ध हुनुभएको, त्यही भएर चाहिँ यहाँ सिद्धेश्वर गुफा भनेर पनि प्रचलित छ। त्यो नामले प्रसिद्ध भएको यो गुफा हो।
दर्शक महानुभावहरू, हामी यहाँ सिद्धेश्वर गुफामा प्रवेश गर्न लागेका छौँ। अब हामी प्रवेश गरिसकेका छौँ। यहाँको विषयमा हामी आज यहाँको स्थानीयहरूसँग पनि यहाँको बारेमा हामी कुराकानी गर्नेछौँ। र दर्शक महानुभावहरू, यहाँनिर गुफाभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर एकदमै अँध्यारो छ। हामी अब कसरी यहाँनिर जाने भन्ने म यहाँबाट प्रवेश गरिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। दर्शक महानुभावहरू, हामी सिद्धेश्वर महादेव को यो चमेरो गुफाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, हामी उहाँसँग यहाँको बारेमा जानकारी लिनेछौँ। दिदी, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद। यो चाहिँ हाम्रो यहाँ चमेरा गुफाको सिद्धेश्वर महादेव, यो पहिला सानो थियो, अहिले बढ्दै यति ठुलो भइरहेको अवस्था छ। त्यस पछाडि यहाँबाट पहिला गाईको थुन थियो, गाईको थुनबाट दुध जस्तै सेतो यहाँ पदार्थ चाहिँ यहाँनिर महादेवलाई नै चढ्ने गरेर झर्थ्यो भन्ने पहिला आजभन्दा लगभग 60-70 वर्ष अगाडि चाहिँ त्यो खालको कुरा गर्नुहुन्थ्यो हजुरबाहरूले। अनि हामी पनि लगभग 20-25 वर्षदेखिबाट हामीले पनि थाहा पाइरहेको, थाहा पाउने बेलादेखि चाहिँ थाहा पाइराखेको। यहाँनिर यो बुद्धको यहाँ सर्वप्रथम चाहिँ अब दुई तरिकाबाट यो गुफालाई विश्लेषण गर्छ, चिन्नुहुन्छ। यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू भित्रिएको हुनाले विशेष गरी हाम्रो बौद्ध धर्मावलम्बीहरू चाहिँ विशेष गरी यहाँनिर आउनुहुन्छ। किनभने यो गुफाबाट पहिला एउटा हाम्रो अवतार लिएको बौद्ध धर्म अनुसार अवतार लिएको गुरु पद्मगुरु रेनपुच्छे यहाँबाट सिद्ध भएर चाहिँ यो गुफाबाट सिद्ध गरेर चाहिँ उतापट्टि राक्से भन्ने ठाउँमा निस्किनु भएको भन्ने भनाइरहेको छ। यो चाहिँ मेरो बाजेको पालामा बाजेको मेरो आफ्नै बाजेको भाइ कान्छो पनि सँगसँगै जाँदाखेरि अहिले हामी देखाउँदै जान्छौँ, म देखाउँदै जान्छु। सँगसँगै जाँदाखेरि अलिक परबाट चाहिँ उहाँ त्यहीँको रणभुलमा परेर जान नसकेको अवस्था र उहाँ चाहिँ फर्केर आउनुभएको, अनि त्यस पछाडि उहाँ गुरु चाहिँ उता चाहिँ सिद्ध हुनुभएको भन्ने भनाइ छ। ऊ त्यहाँ नौकुण्ड हो, खै छर्नु त, उता देखाउनु त, हजुर त उता हो नौकुण्ड।
यहाँ नौकुण्ड, यो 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 नौकुण्ड
हजुर
भिडियो बनाउनु भयो।
हजुर,
पहिला पहिला यहाँनिर महादेवलाई जल चढाउनको लागि यहीँबाट कुवाबाट जल आइरहेको थियो, पानी आइरहेको थियो।
लाइट यता देखाउँ।
त्यस गरी दर्शक महानुभावहरू, हामी प्रवेश गरिसकेका छौँ।
मेरो मोबाइल कसले ल्याएर दिन्छ?
हामी गुफाभित्र प्रवेश गर्दैछौँ।
खै दिनु त मेरो मोबाइल चाहिँ।
त्यो मोबाइल
मेरो मोबाइल बाल्नु नि दिदी,
टच ए टच आइरहेको छ, तारहरू पनि हेर्दै जाउँ है, बनिरहेको छ।
यहाँ केही छ छैन होइन? भिडियो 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 बनाउने,
तार खिच्न बोल्छु है।
साउन्ड काट्न मिल्ने गरी भिडियो बनाउने।
त्यस पछाडि यहाँ
यहाँको चाहिँ साउन्ड राखौँ है।
अब दिदीको चाहिँ निकाल्ने,
अब यता त उयो भइहाल्यो होइन, माथि देखेको।
सबै उठाइदिन्छ नि त।
अनि जसरी हामी आमाको कोखबाट जन्म लिएको जस्तै यसलाई गर्भद्वार भनिन्छ। यसबाट चाहिँ छिरेर यो चाहिँ जसरी हामी आमाको पेटबाट जन्मिन्छौँ त्यसरी नै गर्भद्वार भनेर चाहिँ हामीले चिन्ने गर्छौँ। यसलाई गर्भद्वार यहाँबाट निस्केर जो धर्मार्थी हुनुहुन्छ यहाँबाट छिरेर अलि माथि, अहिले त्यो पनि देखाउँला है, अलि माथि जान सकिन्छ। जो कोही यहाँबाट छिर्न सक्दैन। पहिला आजभन्दा एक वर्ष अगाडि चाहिँ मेरै छोरी छिरेको हो यो ठाउँबाट।
यहाँबाट छिरेर उता पुग्नुभयो।
हजुर हजुर, ऊ त्यहाँबाट निस्किने, म त्यहाँबाट देखाइदिन्छु।
ए
अनि पहिला गुरु र्यामपुछले छिर्नु भएको बेलाको यो पुस्तक राखेको भण्डार, भगवान्को पालामा हाम्रो यो टिबेटन भाषाको जुन लामाको पुस्तक हुन्छ त्यो पुस्तकको भण्डार यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। अक्षरहरू लामा अक्षरबाट कुदिएको यो पहिला उहाँ हाम्रो गुरु रेनपुर्छेद्वारा उहाँको पालामा चाहिँ यो कुदिएका थिए। अहिलेको त्यो
दर्शकहरू, त्यसै गरी हामी
अहिलेको गर्भद्वारबाट छिरेर यहाँबाट निस्किने हो, यहाँबाट निस्किन्छ, बिस्नेहरू पनि निस्किएको थियो।
यहाँबाट यता निस्किने के
यहाँ निकै नै अगाडि प्रवेश गरिसकेका छौँ। यहाँ चमेरो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। चमेरो हामीले हजुरहरूलाई देखाइरहेका छौँ।
यति गर्मी मौसममा यहाँ कति चिसो छ, गुफाभित्र त तातो हुन पर्ने नि होइन र, यति चिसो छ। एउटा भगवान्को ठाउँ, चमेरोहरू। त्यस पछाडि उहाँको पालामा यहाँबाट भित्र जाने ठाउँमा उहाँको यो अहिले चट्टानमा परिणत भएको छ।
भयो नि, अगाडि बढ्ने हो।
यो यसलाई चाहिँ हामी मेलम भन्छौँ, ऐना। मतलब जसरी घरको गेटमा तपाईँहरूले सिसी क्यामेरा पहिला सिसी क्यामेरा राखेको, जब अहिले सिसी क्यामेरा आयो भने त्यतिखेर चाहिँ ऐना राख्ने, को को आयो भनेर ऐना राख्ने चलन थियो अरे। त्यो ऐना अहिले यो ढुङ्गामा परिणत भएको छ, पहिला थियो भन्ने चाहिँ पुरानो किंवदन्तीहरू छ। त्यस पछाडि अझै पनि भित्र
ए आमा त्यहाँ खोइ छ र, उहाँ पो छ त, हेर न उहाँ।
माथिबाट जाने तलबाट?
तलबाट माथिबाट जान सक्दैन,
यता हेर न, यताबाट, यता हेर्न आउँदा यताबाट यस्तो हेर न।
माथिबाट जानु सक्दैन है।
त्यसै गरी
यसबाट माथिबाट यता देखाउनु।
हस् हस्,
यहाँ चाहिँ यो सेती नाग र काली नाग, यो माथिको त्यो दुईटा सेती नाग र काली नाग भन्ने गर्छ। उहाँहरू चाहिँ यहाँबाट यो बाटो हुँदै उहाँहरू डुल्नुहुन्थ्यो अरे। अनि कहिलेकाहीँ भन्ने गर्छ यहाँ आउने आन्तरिक पर्यटकहरूले चाहिँ के अरे त्यो सेती नागको र यो दुईटा सेती नाग नागिन चाहिँ तलमाथि भइराखेको देख्न सकिन्छ भनेर भन्नुहुन्छ। अनि यहाँबाट झर्ने यो जल छ नि, यो यहाँबाट शिरमा पऱ्यो भने केही न केही राम्रो हुन्छ अरे भन्ने चाहिँ सुन्छु, किंवदन्ती छ र राम्रो पनि भएर चाहिँ हामीले यहाँ आउँदाखेरि यसरी जल थाप्छौँ।
हजुर हजुर,
यहाँ अहिले पनि यहाँ रसेराखेको छ। बाहिर यस्तो पानी नपर्ने अवस्थामा पनि, नपरेको खडेरी लागेको बेलामा पनि यहाँबाट चाहिँ यसरी नै जल चोइराखेको हुन्छ। यहाँ कुनै खोला छैन, केही छैन। यो पहाडमा अवस्थित हाम्रो यो सिद्धेश्वर तथा चमेरा गुफा।
अझ जाने हो?
अझै भित्र छ,
छ नि।
किन डराएको?
राक्षे निस्किने ठाउँ। अब यो चाहिँ एकदम अप्ठ्यारो ठाउँ छ भनेर देखाउँछु।
जाउँ कतिसम्म सक्ने
यो चाहिँ एकदम अप्ठ्यारो ठाउँ छ, जान सकिन्छ।
क्यामेरा रेकर्ड भइरह, जोडिरह्यो। यो माथि एकचोटि फोकस गर्नु त,
चमेरा। यो लाइट बल्दैन यसको, फोकस लाइट बढ्दैन,
त्यो सेतो सेती नार काली नाग भने होइन।
फोकस गर्नु त,
सेती नाग दुइटै नाग नागिन।
म बोल्छु है,
फोकस लाइट बाल्नु।
बोलौँ
अक्सिजन पुग्दैन भनेर डराउनु पर्दैन, अक्सिजन जति पनि पुग्छ।
पुग्छ।
भयो माथि।
र यो नि भन्नु नि, यहाँ चाहिँ एकदम सुतेर जानुपर्ने ठाउँ रहेछ, यसो दिन्न।
म त अक्सिजन कमी भएको मान्छे हो नि त, त्यही भएर।
आदरणीय क्यामेरा रेकर्ड गर्नु है।
क्यामेरा रेकर्ड गरौँ अनि पछि
आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ हामी सुतेर प्रवेश गर्नुपर्ने ठाउँ रहेछ। हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै म यसरी प्रवेश गरिरहेको छु, यसरी गइरहेको छु, हजुरहरूलाई देखाइरहेको। र त्यसै गरी दर्शक महानुभावहरू, हामी यहाँनिर आइरहेका छौँ।
त्यो पनि भन्नु न, अक्सिजन पुगेन भनेर डराउनु पर्दैन, अक्सिजनको लेभल एकदम राम्रो छ।
यो चाहिँ के हो?
यो शेषनाग,
दाइ फोकस गर्नु त दिदी एकैछिन है। दर्शक क्यामेरा हुन्छ।
यहाँ चाहिँ नाग भन्छ। यहाँनिर पहिला नागकै उयो थियो, यो टुप्पो चाहिँ भाँचेर लिएर गए।
तर दाइ यहाँभन्दा माथि
यहाँनिर यस्तो यस्तो एउटा उयो थियो नागकै, अनि यसलाई चाहिँ त्यस्तै फटाहरू ल्याएर भाँचेर लगिदिए।
त्यहाँ एउटा ढुङ्गो बल्ने बल्ने सेतो सेतो थियो नि, कता गयो?
ऊ त्यहाँ माथि
त्यही त त्यहाँसम्म
त्यहाँको चाहिँ टुप्पै
आफ्नो खुट्टाले बिदाइ।
दर्शक महानुभावहरू, त्यसै गरी हामी यहाँबाट भित्र प्रवेश गरिरहेका छौँ। यहाँको अवस्था हजुरलाई हामी देखाइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको कस्तो अवस्था छ चमेरो गुफाको भन्ने हजुरहरूलाई हामीले देखाइरहेका छौँ।
यो चाहिँ पहिला हात्तीहरू बस्ने हात्ती सर चाहिँ यहाँबाट चाहिँ छिर्नु नसकेको रे। अनि यता चाहिँ दुध पोखरी अनि झरनाहरू यता अवस्थित, अनि यहाँ कमलको फुलहरू फुलेको रङ्गी बिरङ्गी देखेर त्यतिखेर भुलभुलैयामा पारेर यहाँबाट फर्किनु भएको। यहाँसम्म गएर अहिलेको स्थितिमा म चाहिँ जान सक्दिनँ, मैले पहिला चाहिँ जान्थेँ यहाँनिर। अलि माथि आउनुहोस् त।
दर्शक महानुभावहरू, त्यसै गरी हामी
अनि उ यहाँनिर उयो अहिले मैले मोबाइलले देखाइरहेको यहाँ यो तिन यस्तो ढुङ्गो छ नि, हो त्यो शिला चाहिँ तिनवटा थियो, एकदम यताबाट एकदम पारदर्शी थियो।
यहाँ हजुरहरूलाई हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ त्यो ढुङ्गा चाहिँ एकदम शिला चाहिँ पारदर्शी थियो। त्यो पारदर्शी शिला अहिले छैन, किनभने यताबाट टर्च हान्दाखेरि उतापट्टिबाट रातो यस्तो यसको त्यो टर्चको लाइटको पारदर्शी भएर उतापट्टि छेडिदिन्थ्यो। त्यो चाहिँ हामीले पहिला आजभन्दा म त्यस्तै 12-13 वर्ष 14-15 वर्ष हुँदाखेरि आउँदाखेरि त्यो हामीले नै अनुभव गरेको छौँ। यो उप्काउनु हुँदैन भनेर हामीलाई भन्थ्यो, त्योभन्दा अलिक पछि उप्काएर लिएर गएको अवस्था।
अलिकति ठाउँ छैन
छैन दाइ छैन।
यहाँबाट उता चाहिँ जान नसक्ने, यसरी यहाँबाट सुन्दाखेरि
यति मात्रै अट्ने हो। त्यो ढुङ्गो चाहिँ हेर्न आएको न, त्यहाँनिर ऊ ढुङ्गो थियो,
अहिले त चमेराहरू मात्र यो गरेर दिउँसोको बेलामा छिर्न आउनुपर्छ। यहाँनिर छ्याङ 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 खोलाहरू झरनाहरू बजेको आवाज सुन्न सकिन्छ, साउन्ड।
उज्यालो साउन्ड यहाँनिर ऊ थियो नि सेतो सेतो ढुङ्गो कहाँ खोइ?
ऊ यहाँ माथि यता, यहाँबाट म अलि उता जान्छु, को जान सक्नुहुन्छ?
अझ माथि
अलि माथिबाट खिच्नु न क्यामेरा र उसले सक्छ। यहाँ टाउको उयो होला।
यहाँबाट उता क्यामेरा समाइदिनु पर्यो।
तपाईँ अलिक पछाडि हट्नु त, पछाडि हट्नु त।
यो दुलो छिर्यो भने माथि ठुलो ठाउँ रहेछ।
ए दर्शक महानुभावहरू, हामी यहाँबाट निस्किसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले यो चमेरो पनि देखाइरहेका छौँ। माथि देखाउनुहोस् त, एकचोटि फोकस गराउनुहोस्। यो चमेरोहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले यो सबै देखाइरहेका छौँ।
यो अहिले पोसिराखेको छ। अहिले यहाँनिरबाट एकछिन पछाडि सिर पसिना आउँछ, जस्तो मान्छेलाई गर्मी भएर पसिना आउँछ नि त्यसरी नै पसिना आउँछ, तर यो हिट छैन, यो एकदम चिसो कोल्डमा छ। घिसारेर हिँड्यो भने ढाड कम्मर दुख्ने व्यथा हराउँछ भन्ने एउटा किंवदन्ती पनि छ। र जति पनि यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूले चाहिँ भक्तजनहरूले यहाँ ढाड कम्मर यसरी धसारेर हिँड्दाखेरि विषो भएको छ भनेर चाहिँ फेरि अर्को पटक आउँदाखेरि उहाँहरूले चाहिँ भनेको राम्रो सुझावहरू दिनु, त्यो दोहोऱ्याउनु भएको छ।
दोहोऱ्याउनु भएको छ।
यहाँनिर पहिला पहिला यो मन्दिरको परिसरमा यता त अहिले पछि यो नयाँ संरचना बनाएको हो, भक्तजनहरूलाई सजिलो हुन्छ भनेर। यो पहिला यसरी उक्लेर जान पर्ने थियो, त्यहाँनिर घाँसहरू यताउति पलायो भने यो गेट छेक्यो भने चाहिँ काट्नुहुन्छ अरे भनेर पहिला भगवान्को पालामा चाहिँ हैँसा त्यहाँनिर त्यसरी राखेर त्यसले पन्छाएर हैँसाले यहाँको गेटको घाँसहरू पन्छाएर अनि त्यस पछाडि भित्र प्रवेश गर्नु होला भनेर राखेको हैँसा अरे यो।
यहाँको स्थानीय सरकारबाट स्थानीय तथा बाह्य पर्यटकको निमित्त कतिको पहल भइरहेको छ, जानकारी गराइदिनुहोस् हजुरलाई जानकारी भएसम्म।
अब मलाई जानकारी भएसम्म चाहिँ यहाँको स्थानीय सरकारले हाम्रो यहाँबाट तलबाट आउने यहाँ जुन पनि छ नि तलबाट आउने पैदल पदमार्ग चाहिँ यहाँसम्म बनाइदिनु भएको छ। अनि यो अहिलेको यो रेलिङहरू राखेर यहाँ बनाइदिएको प्रायः जसो यहाँनिर चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरू जसरी बौद्ध यता सिन्धुपाल्चोक, हेल्मो, डोल्पा, हुम्ला त्यतातिरबाट हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ विशेष गरी हाम्रो यो सिद्धेश्वर चङ्खलाए डाक्फू, हामी चङ्खलाए डाक्फू भन्छ, यो चङ्खलाए डाक्फूमा विशेष गरी उहाँहरू चाहिँ आउनुहुन्छ। आन्तरिक पर्यटकहरू प्रशस्त मात्रामा आइरहनु भएको छ र यो सँगसँगै चाहिँ हाम्रो टिबेटन बाह्य पर्यटक भन्नाले चाहिँ हाम्रो चाइनाबाट पनि केही पर्यटकहरू भित्रिएको चाहिँ मैले यहीँ म आफैले स्वागत गरेर म आफैले गाइड गरेको अवस्था चाहिँ हो। यो हाम्रो अझै पनि यसलाई प्रचार प्रसार पुगिरहेको छैन। यसमा चाहिँ प्रचार प्रसार गर्नको लागि हाम्रो स्थानीय सरकारदेखिबाट लिएर हाम्रो यहाँको हाम्रो स्थानीयहरू सब एक भएर जुटेर हामीले यहाँको एउटा राम्रो पर्यटकीय स्थल भित्राउने, एउटा पर्यटकीय स्थल बनाएर यसलाई भित्राउने, बाह्य तथा आन्तरिक पर्यटक भित्राउने कोसिस गऱ्यौँ भने हामीले पनि यही ठाउँको लागि केही उयो गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो, म स्थानीय भएको कारणले मेरो चाहिँ त्यो अलिकति सबैलाई यो चाहिँ भन्न मन लागेको कुरा। त्यस पछाडि अहिले हाम्रो चाहिँ यो गुम्बा अहिले हजुरहरूले देखिरहनु भएको छ, यो चाहिँ बौद्ध धर्मावलम्बीहरू आउँदाखेरि यहाँनिर बसेर पूजापाठ गर्ने गुम्बा हो। अहिले मसित चाबी छैन, यसको साँचो भएको भए म देखाउँथेँ। यहाँ चाहिँ हाम्रो आन्तरिक हाम्रो बौद्ध यता बुद्ध धर्मावलम्बीहरूको आर्थिक सहयोगबाट चाहिँ हाम्रो यहाँनिर गुम्बा बनेको, यो गुम्बा आर्थिक सहयोगबाट बनेको। उहाँहरूको ढुङ्गाको यहाँ उहाँहरूले को कसले सहयोग गर्नुभएको भनेर यहाँ भित्र छ। यो चाहिँ मैले अहिले देखाउनलाई असमर्थ भएँ, किनकि मसँग यो गुम्बाको चाबी नभएको कारणले गरेर। फेरि अर्को अर्को भिडियोमा तपाईँहरूले एकदम उत्सुकताको साथ तपाईँहरूलाई जान्न कहाँ होला भनेर आउन चाहनुहुन्छ भने यहाँनिर यो प्रदेश नम्बर 3 बागमती प्रदेश, नुवाकोट जिल्ला, पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको यो चमेरा गुफा हो, सिद्धेश्वर गुफा। त्यस पछाडि यहाँ हाम्रो तामाङको गुम्बा छ। अनि यहाँबाट यो पैदल यात्रा गर्नको लागि यताबाट गरेर आउन सक्नुहुन्छ। र तपाईँहरूलाई जिज्ञासा लाग्यो भने यहीँ हामीले फोन नम्बर राखिदिएको छ, त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू यहाँनिर एकचोटिको लागि भिजिट गर्नको लागि भने पनि आइदिनु भनेर चाहिँ म स्थानीय भएको कारण यो ओजेल मिडियालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँहरूले यहाँ आएर हाम्रो ठाउँमा हाम्रो गुफाको हाम्रो यहाँको अवस्थाहरू चाहिँ बुझेर यतिसम्म गरिदिनु भएकोमा एकदम धन्यवाद, आभार पनि व्यक्त गर्दछु। यो चाहिँ देश विदेश जहाँ पनि रहेका नेपाली दाजुभाइ तथा विदेशी पर्यटकहरूको लागि पनि एकदम गन्तव्यको एउटा प्रसिद्ध एउटा पर्यटकीय स्थल बनोस् भन्ने चाहिँ मेरो एकदम ठुलो धारणा रहेको छ। यति नै।
दिदीलाई धेरै धेरै धन्यवाद, यहाँको विषयमा हामीलाई जानकारी गराइसक्नु भएको छ। काठमाडौँ सामाकोसीदेखि छरे टोखा छरे हुँदै गणखारको पुल हुँदै यो चाहिँ तलबाट हामी आउन सक्छौँ। यो बानेटार वडा नम्बर 1 मा चाहिँ हामी यहाँ हजुरहरू आउन सक्नुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ तपाईँहरू आएर यहाँ बस्न चाहनुभयो भने, यदि फर्किन भ्याउनु भएन भने यहाँ बस्नको पनि व्यवस्था गरिएको रहेछ। हामीले यो पनि हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ बस्न पाइने रहेछ। यहाँ बास बस्नको लागि चाहिँ यहाँका स्थानीय सरकारबाट यो भवन निर्माण भएको रहेछ। तपाईँहरूले घाँसको व्यवस्था गर्नुभयो भने बाँसको व्यवस्था चाहिँ यहाँ अवश्य पनि हजुरहरू आएर बस्न सक्नुहुन्छ।